मनोरञ्जन, परोपकार र लगानीको क्षेत्र पहिचान नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको अभियान।
रेडियो नमस्ते नेपाल अब तपाईँको साथमा। सुन्न नभुल्नुहोला तपाईँको आफ्नै प्रवासी रेडियो नमस्ते नेपाल।
मनोरञ्जन।
आज राति अन्यासै चर्कियो किन छाती, आज राति अन्यासै चर्कियो किन छाती, सुत्न मलाई गाह्रो भयो उठे मध्यराति, सुत्न मलाई गाह्रो भयो उठे मध्यराति। मलाई जस्तै तिमीलाई पनि यस्तै हुन्छ हुन्न, तिमीलाई सम्झी पागल हुन्छु मुटु जति दुख्छ, तिमीलाई सम्झी पागल हुन्छु मुटु जति दुख्छ। हजुर नमस्कार अनि साहित्यिक मनहरूमा मेरो साहित्यिक सलाम। म इन्दिरा केसीको तर्फबाट यो आवाज सुन्दै हुनुहुन्छ इजरायलको तेल अभिभबाट भने मेरो घर नेपाल काठमाडौँ जोरपाटी। हजुर आजको बिहिबारको बसाई साहित्यिक विधा परदेशीका कलम कार्यक्रममा रहेका छौँ र हजुरहरूसँग 1.5 घन्टा हामी विभिन्न मिठा मिठा गजल, कविता, कथा, लेख, गीतिकथा हजुरहरूले हातले लेख्नुभएका यी महत्त्वपूर्ण लेख सुन्न र सुनाउनको निम्ति म प्रस्तोता इन्दिरा केसी र मेरो साथमा हुनुहुन्छ दुबईबाट बाबुराम सिग्देलजी। हामी दुईजनाले हजुरहरूसँग 1.5 घन्टा रहनेछौँ र रम्नेछौँ र हामीलाई पनि हजुरहरूले 1.5 घन्टा समयसम्म साथ दिनुहुन्छ भन्ने ठुलो आशा पनि हामीले राखेका छौँ। हजुर यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी आयोजकको साहित्यिक विधा परदेशीका कलम कार्यक्रम स्काइप अनलाइनमा देश तथा विदेशबाट उपस्थित हुनुहुने आदरणीय मेरा प्यारा श्रोता मित्रहरूमा हार्दिक हार्दिक स्वागत पनि म गर्न चाहन्छु र रेडियो नमस्ते नेपाल .com लगन गरेर सुन्नुहुने आदरणीय श्रोता मित्रहरूमा पनि हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो आवाजलाई विश्वभरि गुन्जमान गरी प्राविधिक फाटबाट सहयोग गर्नुहुने वन्दना सेडाईज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु भने रेडियो लाइभमा प्रसारण गर्नुहुने मित्रलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा अनुगमनमा रहेर अनुगमन गर्नुहुने टोलीलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रमका निर्णायकज्यूहरूलाई पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार सम्पूर्ण मित्रहरूमा, रेडियो नमस्ते नेपाल सुनेर भन्नु सम्पूर्ण आदरणीय मित्रहरूमा र यहाँ स्काइप अनलाइन कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण मित्रहरूमा म बाबुराम सिग्देलको तर्फबाट हार्दिक नमस्कार साथै न्यानो अभिवादन। आदरणीय मित्रहरू, हामी आज तपाईँहरूमा उपस्थित भइसकेका छौँ र आजको हाम्रो कार्यक्रम रहेको छ बिहिबार साहित्यिक विधा तथा परदेशीका कलम। हामीले एक डेढ घन्टासम्म हामीले तपाईँहरूलाई मनोरञ्जन दिँदै र रेडियो नमस्ते नेपालबाट तपाईँहरूको आवाज गुन्जाउँदै हामी तपाईँहरूलाई एक घन्टासम्म डेढ घन्टासम्म हामी तपाईँहरूलाई साथ दिने नै छौँ। र मित्रहरू, नमस्ते नेपालमा उपस्थित हुनभन्दा अगाडि नै ध्यान दिनुपर्ने केही जानकारी पनि मैले तपाईँलाई केही भन्न गइरहेको छु। र आफ्नो असली फोटो प्रोफाइलमा हुनुपर्ने र आफ्नो असली नाम हुनुपर्ने र कार्यक्रममा उपस्थित हुँदाखेरिमा आफ्नो माइक्रोफोनलाई म्युटमा राख्नुपर्ने हुनेछ। र आफू तयारीमा छु हुनुहुन्छ भने म तयारीको साथ छु भनेर मेसेज बक्समा म तयारीको साथ छु भनेर आफ्नो नाम शुद्ध र सभ्य भाषामा दिनुपर्नेछ। र हामी प्रस्तोताहरूले बोलाएपछि मात्रै तपाईँको आफ्नो माइक्रोफोनलाई अन गरेर आवाज दिनुपर्ने हुन्छ भन्दै म पनि आज धेरै नै साथीहरूलाई मैले यहाँ देखिरहेको छु। र साथीहरू, यदि तपाईँहरू पनि तयारीको साथ हुनुहुन्छ भने आफ्नो नाम म तयारीको साथ छु भनेर आफ्नो नाम फटाफट मेसेज बक्समा दिनुहोला र तपाईँहरूको नाम जति सक्दो चाँडै आयो हामीले पालै पालो क्रमशःसँग हामी तपाईँहरूलाई पालो दिँदै जानेछौँ। र नेटको कार्यक्रम हो र नेटमा नै कहिलेकाहीँ ढिलाइ हुन्छ मेसेज देख्नको लागि र त्यसमा कुनै गल्ती छुट भएमा हामी क्षमा प्रार्थना माग्न चाहन्छौँ। मैले यहाँ धेरैजना साथीहरूको नाम देखिरहेको छु, म तयारीको साथ छु भनेर मैले यहाँ देखेको छु। सबभन्दा पहिला नै मैले उहाँलाई स्वागत गर्न चाहन्छु। मैले नाम देखेको छु जमुना सापकोटाजीले म तयारी छु भनेर मेसेज गरिराख्नु भएको छ भने उहाँलाई नै स्वागत गर्न चाहन्छु। हेलो जमुनाजी, नमस्कार।
हजुर नमस्कार बाबुरामजी,
नमस्कार अनि स्वागत छ तपाईँलाई रेडियो नमस्ते नेपालमा।
धेरै धेरै धन्यवाद।
आजको हाम्रो विशेष कार्यक्रम त तपाईँलाई अवगतै भइसकेको छ होला, तर पनि आजको हाम्रो कार्यक्रम रहेको छ रेडियो नमस्ते नेपालमा बिहिबार साहित्य विधा तथा परदेशीका कलमहरू। हामीले आशा गरेका छौँ जमुनाजी तपाईँले पनि निकै नै मार्मिक भावनाहरू, शब्दहरू, आफ्नो मनले कोरेका भावनाहरू रेडियो नमस्ते नेपालबाट प्रस्तुत पार्न आइराख्नुहुन्छ र आज पनि यसरी नै आउनुभएको छ होला भन्दै तपाईँको आफ्नो छोटो परिचयको साथमा अगाडि बढ्नुहोला। तपाईँको अब आवाज रेडियो नमस्ते नेपालमा।
हजुर, धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक द्वय मित्र र रेडियो नमस्ते नेपालमा उपस्थित हुनुहुने सम्पूर्ण साहित्य प्रेमी मित्रहरूमा साहित्य सलाम पनि भन्न चाहन्छु र रेडियो नमस्ते नेपाल सुनेर बस्नुहुने तमाम श्रोता मित्रहरूमा नमस्कार भन्न चाहन्छु। म जमुना सापकोटा, यो आवाज सुन्दै हुनुहुन्छ, हाल इजरायलबाट हुँ, मेरो घर चितवन भरतपुर हो। हजुर, मेरो सानो एउटा भावना लेख लिएर अगाडि आएको छु हजुरहरूको सामु। महलको सपना बोकी आएको छैन विदेशमा, महलको सपना बोकी आएको छैन म विदेशमा, एकै एकै पल मनमा खुसी छाएको छैन विदेशमा, एकै पल मनमा खुसी छाएको छैन विदेशमा। दिन रात नभनेर, दिन रात नभनेर पसिना भेल बगाए नि, दिन रात नभनेर पसिना भेल बगाए नि, मिठो राम्रो खाना लाउन पाएको छैन विदेशमा, मिठो राम्रो लाउन खान पाएको छैन विदेशमा। जीवन धान्ने बाध्यताले, जीवन धान्ने बाध्यताले विदेशिनु पर्यो कठै, जीवन धान्ने बाध्यताले विदेशिनु पर्यो कठै, इच्छा लागि रहर गरी धाएको छैन विदेशमा, इच्छा लागि रहर गरी धाएको छैन विदेशमा। सधैँ देशको माया, सधैँ देशको माया अनि सम्झनाले रुहाउँछ, सधैँ देशको माया अनि सम्झनाले रुहाउँछ, कहिले पनि खुसीको दिन आएको छैन विदेशमा, कहिले पनि खुसीको दिन आएको छैन विदेशमा, कहिले पनि खुसीको दिन आएको छैन विदेशमा। हस् त, धन्यवाद भन्न चाहन्छु मित्रहरूले नबसेर सुनिदिनु भयो। धन्यवाद। जय नमस्ते नेपाल।
धेरै नै मार्मिक भावना थियो जमुना सापकोटाजी हुनुहुन्थ्यो इजरायलबाट भने उहाँको घर थियो चितवनमा। र धन्यवाद दिन चाहन्छु जमुना सापकोटाजीलाई, निकै नै मार्मिक भावना आफ्ना मनमा परेका भावनाहरू सजाएर सुनाएर गइसक्नु भएको छ। हामीले आशा गरेका छौँ रेडियो नमस्ते नेपाल सुनेर धेरै नै साथीहरूले पनि मनोरञ्जन लिँदै हुनुहुन्छ होला भनेर विनम्र अनुरोध गर्न चाहन्छु। र यदि साथीहरूले पनि नमस्ते नेपाललाई माया गरेर आफ्नो आवाज मिलाउन चाहनुहुन्छ भने नमस्ते नेपालमा एड गरेर आउन सक्नुहुन्छ। नमस्ते नेपालको स्काइप आइडी रहेको छ namaste.nepal79, यसमा नै कल गरेर आउनुहोला मित्रहरू भन्दै म पनि यहाँ धेरैजना साथीहरूको नाम देखिरहेको छु र हामीले कार्यक्रमलाई अगाडि बढाउनै पर्ने हुन्छ। 1.5 घन्टाको समयमा हामीले तपाईँहरूलाई साथ दिँदै जानुपर्ने हुन्छ र म यहाँ नाम देख्ने क्रममा अर्को मित्रको नाम देखिरहेको छु, दिपेन्द्र कटवालजीले म पनि तयारीका साथ छु है भनेर म्यासेज गर्नुभएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो दिपेन्द्रजी, नमस्कार।
सर नमस्कार है, धन्यवाद।
हजुर नमस्कार अनि स्वागत छ तपाईँलाई रेडियो नमस्ते नेपालमा मित्र।
हजुर सर, धेरै धेरै धन्यवाद। यहाँ लगायत नमस्ते नेपालप्रति चाहिँ आभार व्यक्त गर्न चाहन्छु।
हजुर, आजको कार्यक्रम त तपाईँलाई पक्कै पनि अवगतै छ होला। आजको हाम्रो कार्यक्रम रहेको छ बिहिबार साहित्य विधा तथा परदेशीका कलम। मित्र, तपाईँले पनि निकै नै मार्मिक भावनाहरू लिएर आइराख्नुहुन्छ, निकै नै नमस्ते नेपाललाई माया गर्नुहुन्छ र आजको कार्यक्रममा पनि तपाईँका यी भावनाहरू रेडियो नमस्ते नेपालबाट अवश्य पनि प्रस्तुत पार्न आइसक्नु भएको छ भनेर हामीले एकदमै आशा गरेका छौँ र आफ्नो छोटो परिचयको साथमा अगाडि बढ्नुहोला मित्र। धन्यवाद, तपाईँको आवाज रेडियो नमस्ते नेपाल।
सर धन्यवाद सर्वप्रथम यहाँलाई। र मेरो बारेमा भन्नुपर्दा म दिपेन्द्र कटवाल यहाँले भनिहाल्नु र मैले इराकबाट बोलिरहेको छु र मेरो घर पूर्व सप्तरी पर्छ। र आज यस महत्त्वपूर्ण कार्यक्रम साहित्य विधा अन्तर्गत परदेशीका कलम शीर्षकमा म पनि एउटा सानो गजल प्रस्तुत गर्न गइरहेको छु। र मेरो गजलको शीर्षक चाहिँ मैले तारा जुन छुन्छु होला भनेर राखेको छु र मेरो गजलको सेरो यसरी सुरु हुन्छ। तिम्रो साथ सधैँ पाए तारा जुन छुन्छु होला, जीवनका सारा खुसी तिमीलाई नै दिन्छु होला। तिम्रो साथ सधैँ पाए तारा जुन छुन्छु होला, जीवनका सारा खुसी तिमीलाई नै दिन्छु होला। मनले चाहेको एउटै कुरा पुगिदिने भए सायद, मनले चाहेको एउटै कुरा पुगिदिने भए सायद, संसारमा सबै छाडी तिमीलाई नै चुन्छु होला, जीवनका सारा खुसी तिमीलाई नै दिन्छु होला। जीवनका गल्तीहरू औँलाइदिने कोही भए, जीवनका गल्तीहरू औँलाइदिने कोही भए, सफलताका हरेक बाटो सधैँ अघि हुन्छु होला, जीवनका सारा खुसी तिमीलाई नै दिन्छु होला। दुःख सुख आधा आधा बाँडिलिने हात पाए, दुःख सुख आधा आधा बाँडिलिने हात पाए, कति सुन्दर सपनाहरू मनै मनै बुन्छु होला, जीवनका सारा खुसी तिमीलाई नै दिन्छु होला। हाँस्दासँगै हाँसिदिने रुँदा आँसु पुछिदिए, हाँस्दासँगै हाँसिदिने रुँदा आँसु पुछिदिए, जीवन सारा सुखिदिए सबै उनकै बन्छु होला, जीवनका सारा खुसी तिमीलाई नै दिन्छु होला। एकान्तमा मन रुँदा सारा दिनै कोही भए, एकान्तमा मन रुँदा सारा दिनै कोही भई, जीवनका दुःख पीडा सबै भुलिदिन्छु होला। जीवनका सारा खुसी तिमीलाई नै दिन्छु होला। माया गर्छु भन्दै बिचमै बाटो अन्तै मोडिदिए, माया गर्छु भन्दै बिचमै बाटो अन्तै मोडिदिए, पूर्णिमाको रातमा पनि खुसी रात झैँ हुन्छु होला। जीवनका सारा खुसी तिमीलाई नै दिन्छु होला। मनभरि सुन्दर सपना दिई पराई भइदिए, मनभरि सुन्दर सपना दिई पराई भइदिए, सधैँभरि आँसुले नै मुहार यो धुन्छु होला। जीवनका सारा खुसी तिमीलाई नै दिन्छु होला। सधैँभरि छटपटीमै जीवन यो जान्छु होला। छाडी गए सायद लामो साथ तिम्रो साथमा हुन्छु होला। जीवनका सारा खुसी तिमीलाई नै दिन्छु होला। तिम्रो साथ सधैँ पाए तारा जुन छुन्छु होला। जीवनका सारा खुसी तिमीलाई नै दिन्छु होला। हस् सर, महत्त्वपूर्ण समयको लागि यहाँ लगायत नमस्ते नेपालप्रति आभार व्यक्त गर्दै आजको यस महत्त्वपूर्ण कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु म देवेन्द्रजीलाई। यहाँले अत्यन्तै मार्मिक शब्दले भरिएको एउटा गजल यहाँले प्रस्तुत गर्नुभएको छ। हामी सबैको मन जित्न सफल पनि हुनुभएको छ र एकदमै मार्मिक गजल पनि यहाँले प्रस्तुत गर्नुभयो। यसरी नै हजुरको कलमी हातहरू अगाडि बढ्दै जाओस् भन्दै शुभकामना पनि म दिन चाहन्छु भने आउने कार्यक्रमहरूमा यसरी नै सहभागी जनाइदिनु होला। आउन त हजुर अत्यन्तै माया गर्नुहुन्छ नमस्ते नेपाललाई र आइ पनि दिनुहुन्छ र आफ्नो प्रस्तुति राख्नु पनि हुन्छ र यसरी नै अगाडि आइदिनु होला भन्न पनि चाहन्छु र हजुरबाट म छुट्न चाहन्छु र यहाँले फेरि पनि म धन्यवाद दिँदै म एकजना मित्रलाई म welcome गर्न चाहन्छु। उहाँ हुनुहुन्छ, अघि नै नाम पनि आइसकेको छ, राजेन्द्र पुरीजी। हेलो, नमस्कार राजेन्द्रजी।
चुरोट मेरो जिन्दगी धुवाँ मेरो सास, चुरोट मेरो जिन्दगी धुवाँ मेरो सास, सलाई मेरो साथी सलाई मेरो साथी खरानी। नमस्ते
हजुर नमस्कार राजेन्द्रजी, हजुरको यो मिठो आवाज कहाँबाट दिँदै हुनुहुन्छ होला मित्र? हजुरले एउटा छोटो परिचय दिन सक्नुहुन्छ प्लिज?
हजुर, म अहिले मलेसियाबाट बोलिरहेको छु।
हजुर, यहाँ मलेसियाबाट हुनुहुन्छ। हजुरलाई स्वागत छ नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा। आजको साहित्यिक विधा परदेशीका कलमहरूमा यहाँलाई अवश्य पनि यहाँ नियमित श्रोता पनि हुनुहुन्छ। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीलाई असाध्यै माया पनि गर्नुहुन्छ। पक्कै पनि यहाँलाई आजको कार्यक्रम थाहा नै छ र राजेन्द्रजी, हजुरले के लिएर आउनुभएको छ त मित्र? हजुरले आफ्नो प्रस्तुति राख्न सक्नुहुन्छ। यो आवाज रेडियो नमस्ते नेपालमा हजुरको आवाज।
धन्यवाद सञ्चालिकाजी तथा सम्पूर्ण नमस्ते नेपाल परिवार र नमस्ते नेपालमा उपस्थित हुनुभएका सम्पूर्ण सङ्गीत प्रेमीहरूलाई मेरो नमस्कार। म राजेन्द्र पुरी, घर धादिङ, हाल मलेसियाबाट म अहिले बोलिरहेको छु र आज मैले दुईवटा गजल लिएर आएको छु। एउटा छ गाउँको सम्झनामा। हिजो अस्ति अलिक बिरामी थिएँ, गाउँको सम्झना धेरै आयो, त्यसैले एउटा गाउँको सम्झनामा टाढा भए पनि सम्झेको थिएँ, त्यो लेखेर ल्याएको छु र तपाईँहरूलाई यो मैले प्रस्तुत गर्नेछु। हजुरहरूले सुनिदिनुहुन्छ मिठो बसेर भन्ने म पूर्ण आशाको साथ मेरो प्रस्तुति। मन त स्वदेशी नै हो नि ज्यान परदेशी भए पनि, मन त स्वदेशी नै हो नि ज्यान परदेशी भए पनि, सम्झना त आउँदो रहेछ जति टाढा भए पनि। कसलाई रहर हुन्छ र हजुर एक्लो जीवन बिताउन, कसलाई रहर हुन्छ र हजुर एक्लो जीवन बिताउन, छोडी आफ्नो प्यारो गाउँ स्वर्ग जस्तो बस्ताउन। परदेशीको बिल्ला लगाई बिलाउन चाहे पनि, परदेशीको बिल्ला लगाई बिलाउन चाहे पनि, सम्झना त आउँदो रहेछ जति टाढा भए पनि। फुल छोडी काँडा चुस्न मन कसलाई हुन्छ र, फुल छोडी काँडा चुस्ने मन कसलाई हुन्छ र, शब्दका काँडाहरू मुटुभरि भए पनि, सम्झना त आउँदो रहेछ जति टाढा भए पनि। भुल्न मैले कसरी सक्छु त्यो ठाउँलाई, भुल्न मैले कसरी सक्छु र त्यो ठाउँलाई, पराई भूमिमा चोटै चोट खाएर पनि, सम्झना त आउँदो रहेछ टाढा भए पनि, सम्झना त आउँदो रहेछ जति टाढा भए पनि। वारी गाउँ पारी गाउँ वन हरियाली मनोरम, वारी गाउँ पारी गाउँ वन हरियाली मनोरम, त्यो वनको शीतल छाया यो मनले पाए पनि, सम्झना त आउँदो रहेछ जति टाढा भए पनि, सम्झना त आउँदो रहेछ जति टाढा भए पनि। उही ठाउँको बासी हुँ म जहाँ गजल सरोवर छ, उही ठाउँको बासी म जहाँ गजल सरोवर छ, समयले उडाई आज मलाई यहाँ ल्याए पनि सम्झना त आउँदो रहेछ जति टाढा भए पनि, सम्झना त आउँदो रहेछ जति टाढा भए पनि। अब अर्को भन्नेछु, दुखाएर त्यही घाउ दुनियाँको अगाडि, दुखाएर त्यही घाउ दुनियाँको अगाडि, भन्छ हाँसेर देखाउ दुनियाँको अगाडि। तिमी यसरी नै मेरो ब्याजत गर्ने भए, तिमी यसरी नै मेरो ब्याजत गर्ने भए, भन्दिन फेरि आऊ दुनियाँको अगाडि। माया गर्ने बहानामा यसै गरी मलाई, माया गर्ने बहानामा यसै गरी मलाई जति सताउँछौ सताउ दुनियाँको अगाडि। एक्लै भइ सक्छु, एक्लै भिन्न सक्छु, मर्द हुँ आखिर, तिमी हाँसेर बोलाऊ दुनियाँको अगाडि। पढ्न गएको छोरा गजलकार बन्दा, पढ्न गएको छोरा गजलकार बन्दा, रुँदैछन् आमा बाबा दुनियाँको अगाडि, रुँदैछन् आमा बाबा दुनियाँको अगाडि, रुँदैछन् बाबा दुनियाँको अगाडि। हस् त, धन्यवाद। मेरो यति छोटो गजलको साथ तपाईँबाट म अहिले छुट्टिन चाहन्छु र त्यति भन्दै सम्पूर्ण मित्रहरूलाई शुभरात्रि, बाई बाई।
सम्झना त आउँदो रहेछ जति टाढा भए पनि, सम्झना त आउँदो रहेछ जति टाढा भए पनि। अवश्य पनि राजेन्द्रजी, हजुरले अत्यन्तै मार्मिक शब्दले लेखिएको गजल यहाँले प्रस्तुत गर्नुभयो। अत्यन्तै मार्मिक, हामी सबैजनाको मन छोयो। अवश्य पनि हामी जति टाढा भए पनि हाम्रो आफ्नो जन्मभूमि त अवश्य पनि याद आउँछ। अत्यन्तै अत्यन्तै मार्मिक। यसरी नै हजुरको कलमी हातहरू अगाडि बढ्दै जाओस् भन्दै शुभकामना पनि दिन चाहन्छु र आउने कार्यक्रमहरूमा हजुरको सहभागी यसरी नै बढ्दै जाओस्। हस् त राजेन्द्र पुरीजीसँग म अहिले छुट्न चाहेँ भन्दै अब मित्रहरू, हामीले बिच बिचमा यसो गीत पनि राख्ने गरेका छौँ, किनभने गजल, कथा, कविता एकदमै मार्मिक र भावुक हुन्छ र त्यसमा हामी डुबिसकेका हुन्छौँ। बेला बेलामा बिचबिचमा चाहिँ यसरी हामीले मनोरञ्जन पनि लिनुपर्ने हुन्छ। अब हामी एउटा मिठो मनोरञ्जन एउटा गीत हामी छोड्नेछौँ। हजुरहरूले यो गीत सुनेर एकदमै इन्जोय गर्नुहोला। फेरि पनि हजुरहरू समक्ष म उपस्थित हुनेछु। हस् त अहिलेको गीत सुन्नुहोला है त।
तिम्रो मेरो सम्बन्धको चर्चा चर्चा चल्न देऊ।
रेडियो नमस्ते नेपाल अब तपाईँको साथमा। सुन्न नभुल्नुहोला तपाईँको आफ्नै प्रवासी रेडियो नमस्ते नेपाल।
यो मिठो साङ्गीतिक विश्रामपछि म फेरि उपस्थित भइसकेको छु। साथीहरूले अवश्य पनि एकदमै मनोरञ्जन लिनु नै भयो होला र धेरै साथीहरूले नाम पनि दिइसक्नु भएको छ, म तयारीमा छु, म घरमा छु भनेर। मित्रहरू, हामीसँग 1.5 घन्टा समय हजुरहरूसँग रहनेछौँ। हजुरहरू नआत्तिनुहोला। सबै साथीहरूलाई एकदमै हामीले उपस्थित गराउनेछौँ र हजुरहरूले प्रस्तुत राख्न सक्नुहुनेछ। नआत्तिकन धैर्यताले बसिदिनु होला पनि भन्न चाहन्छु। र मित्रहरू, यो नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा हामी कसरी इन्भल्भ हुन सकिन्छ, कसरी पस्न सकिन्छ भनेर तपाईँहरूलाई कौतूहल लागेको छ भने नमस्ते नेपाल .79 हजुरहरूले एड गर्नुपर्ने हुन्छ। यसको आइडी रहेको छ भने हजुरहरूलाई हाम्रो यो प्रत्येक विधाको कार्यक्रम छ, जस्तो आज बिहिबार साहित्यिक विधा, शुक्रबार हास्य व्यङ्ग्य कार्यक्रम, विभिन्न कार्यक्रम, प्रत्येक दिनको कार्यक्रमको यस 4 हप्तापछि यहाँहरूको चाहिँ लास्ट महिनामा चाहिँ हजुरहरूलाई हामीले चाहिँ जुन मित्रहरूले अत्यन्तै राम्रो प्रस्तुति दिनुभएको छ उहाँहरूलाई हामीले प्रमाणपत्र पनि दिने गरेका छौँ। र त्यसको लागि हजुरहरूले हाम्रो नमस्ते नेपालको फेसबुक एज यहाँहरूले चाहिँ एड गर्नुपर्ने हुन्छ। यसको आइडी रहेको छ namastenepal201@yahoo.com। यहाँहरूले चाहिँ एड गर्नुपर्ने पर्ने हुन्छ, किनभने पछि हामीलाई हजुरहरूको फोटोको जरुरत पर्ने हुन्छ र हामीले हजुरहरूसँग फोटो माग्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि हजुरहरूले एड गरेर नमस्ते नेपाल भित्र हजुरहरू पस्न सक्नुहुनेछ। यति छोटो जानकारी पनि गराउन चाहन्छु र हतार हुने मित्रहरूलाई मैले अहिले welcome पनि गर्न चाहन्छु। र क्रमैसँग म बोलाउनु पर्दाखेरि अहिले एकजना मित्रले यहाँ अगाडि नाम आइसकेको छ, उहाँ हुनुहुन्छ राजु मगरजी। हेलो, नमस्कार।
कतै बिहान कतै साँझ सूर्य अस्त हुन्न है, कतै बिहान कतै साँझ सूर्य अस्त हुन्न है, कहिले हाँसो कहिले हाँसो जीवन मस्त, कहिले हाँसो कहिले हाँसो। नमस्कार thank you so much, नमस्कार।
हजुर नमस्कार, यहाँलाई स्वागत छ नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा। राजुजी, यो मिठो आवाज हजुरले कहाँबाट दिँदै हुनुहुन्छ होला? हाम्रो श्रोता मित्रको लागि हजुरको छोटो परिचय पाउन प्लिज।
हजुर, धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक द्वय र प्राविधिक मित्र र अनियर भएका तमाम आदरणीय साथीहरूमा यो साहित्य राति बसाइ म बिरामी सहरको बिरालो मान्छे राजु मगरको यहीँबाट म साउदी अरेबियाको राजधानी रियादबाट बोल्दैछु। यहाँहरू सबैलाई साहित्य अभिवादन पनि भन्न चाहन्छु।
हजुर धन्यवाद यहाँको परिचयको लागि फेरि पनि। अनि नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा यहाँलाई स्वागत छ। हजुर हाम्रो नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको एकदमै नियमित श्रोता अनि शुभचिन्तक पनि हुनुहुन्छ। हजुरको साहित्यिक विधा आजको परदेशीका कलमहरू अवश्य पनि हजुरलाई यो कार्यक्रम थाहा नै छ आजको दिन के हो भनेर। हजुरले आज के कोसेली लिएर आउनुभएको छ होला त मित्र? हजुरको आवाज रेडियो नमस्ते नेपालमा हजुरको कोसेलीहरू हजुरले पस्किन सक्नुहुन्छ। धन्यवाद।
हजुर, धेरै धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू र तमाम सम्पूर्णमा पुनः एकपटक म राजु मगरको तर्फबाट साहित्यिक सलाम भन्न चाहन्छु। यो महिनाको बसाइमा अलि पातलै सहभागी भएँ, त्यसको लागि क्षमा प्रार्थी छु। कार्यव्यस्तताको कारणले गर्दा आजको यो बसाइमा एउटा गजल लिएर आएको छु। गजल सुनेर मात्रै बसिदिनु होला, म कमेन्टको अपेक्षा गर्दिनँ, मात्रै सुनिदिनु होला भन्न चाहन्छु। अनि सुनिरहनुभएका तमाम सम्पूर्ण साथीहरूलाई पुनः नमस्कार भन्दै आजको यो गजल वाचन गर्न चाहेँ। मूर्छा परिन् बुढी आमा, मूर्छा परिन् बुढी आमा खबर पाएपछि, मूर्छा परिन् बुढी आमा त्यो खबर पाएपछि, विदेशबाट आफ्नो छोरो बाकसमा आएपछि, विदेशबाट आफ्नो छोरो बाकसमा आएपछि, कालो मात्र देख्न थालिन्, कालो मात्र देख्न थालिन्, चारैतिर हेरे पनि जिन्दगीको यो मोडमा अँध्यारोले छाएपछि, विदेशबाट आफ्नो छोरो बाकसमा आएपछि। दोस्रो शेर, कति बितेपछि कति, कति बितेपछि कति दुःख कष्टहरू सम्झिन्, कति बितेपछि कति दुःख कष्टहरू सम्झिन्, यही उमेरमा बुहारीले सेतो वस्त्र लगाएपछि, विदेशबाट आफ्नो छोरो बाकसमा आएपछि। के दशा आइलाग्यो, के दशा आइलाग्यो, घरै छाड्नु पर्यो कठिन, ऋण दिने त्रिसाउले बिना दिने धाएपछि, विदेशबाट आफ्नो छोरो आकाशमा आएपछि। अन्तिम शेर छ, हक्कानेर रुन्छिन् सधैँ, भक्कानेर रुन्छु सधैँ सम्झेर ती अतीतहरू, भक्कानेर रुन्छिन् सधैँ सम्झेर ती अतीतहरू, न्याउलिनी साँझ बक बिरहनै गाएपछि, विदेशबाट आफ्नो छोरो बाटासम्म आएपछि, मुर्छा परिन् बुढी आमा त्यो खबर पाएपछि, विदेशबाट आफ्नो छोरो बाटासम्म आएपछि। धेरै धेरै धन्यवाद कार्यक्रमको सञ्चालक द्वयमा आजको यो महत्त्वपूर्ण बसाइमा मलाई महत्त्वपूर्ण समय दिएर लगाइदिनु भएकोमा तमाम सम्पूर्ण रेडियो नमस्ते नेपाल सम्पूर्ण परिवारलाई पुनः धेरै धेरै धन्यवाद दिँदै यो बसाइमा एउटा गजल वाचन गरेर समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै म बिरानो सहरको बिरानो मान्छे राजु फेरि पनि सहभागी बन्ने बाचा गर्दै यहाँहरू समक्ष बिदा चाहे। जय हो, नमस्ते, शुभरात्रि।
धेरै नै मार्मिक भावना थियो, निकै नै मिठो रचना थियो राजु मगरजीको। यसरी नै मिठा भावनाहरू लिएर आउनुहुन्छ र रेडियो नमस्ते नेपालमा सुनाएर जानुहुन्छ। राजुजी, धन्यवाद दिन चाहन्छु तपाईँलाई यो आफ्नो राम्रो गजल प्रस्तुत पार्नुभएकोमा र सधैँभरि स्वागत गर्न चाहन्छु। हामी रेडियो नमस्ते नेपाल परिवार रेडियो नमस्ते नेपालमा तपाईँलाई आउँदा दिनहरूमा पनि यसरी नै स्वागत गर्न चाहन्छु। आज यो समयबाट तपाईँलाई बिदाई गर्दै यहाँ धेरैजना साथीहरूको नाम देखिरहेको छु। कुनै साथीहरूले पनि कतार कतारमा छन्, मेसेज गर्नुभएको छ होला, तर पनि मैले नाम क्रमशः बोलाउँदै जाने पर्नेछ। नाम देखिरहेको छु मैले, ज्ञानेन्द्र भूषालज्यूको नाम देखेको छु, मैले उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो ज्ञानेन्द्रजी, नमस्कार।
हजुर हजुर, कार्यक्रम सञ्चालक मित्र बाबुरामजी नमस्कार।
नमस्कार, स्वागत छ अनि मित्र तपाईँलाई रेडियो नमस्ते नेपालमा।
धन्यवाद।
मित्र, आजको हाम्रो कार्यक्रम रहेको छ बिहिबार साहित्य विधा तथा परदेशीका कलमहरू, र हामीले आशा गरेका छौँ तपाईँले पनि आज आफ्नो भावनाहरू सजाउनको लागि आफ्नो हातले कलमी हातले लेखेका रचनाहरू सजाउन आइराख्नु भएको छ र आफ्नो यो मिठो स्वर रेडियो नमस्ते नेपालमा गुन्जाउन आइराख्नु भएको छ भन्ने हामीले धेरै नै धेरै आशा गर्दैछौँ र रेडियो नमस्ते नेपालमा यसरी सधैँभरि आइराख्नुहुन्छ। फेरि पनि आफ्नो छोटो परिचयको साथमा अगाडि बढ्नुहोला। तपाईँको आवाज रेडियो नमस्ते नेपालमा।
धेरै धेरै धन्यवाद र नमस्कार टक्राउन चाहन्छु सर्वप्रथम त कार्यक्रम सञ्चालक मित्र, त्यसै गरी अपरेटर मित्रलाई लगायत लाइभ प्रसारण गरेर बस्नुहुने मित्रलाई पनि मेरो दुई हात जोडी नमस्कार टक्राउन चाहेँ। र जति पनि साथीहरू आजको साहित्यिक विधामा पाल्नु भएको छ र रेडियो मार्फत सुन्दै हुनुहुन्छ सम्पूर्णलाई नमस्कार। म ज्ञानेन्द्र भूषाल, मेरो घर पर्वत शङ्कर पोखरी भने हाल साउदी अरेबिया दमामदेखि यो आवाज दिँदैछु। र छोटो टाइम त थिएन मेरो लागि, किनभने थोरै म बिजी थिएँ र अगाडि नै नाम दिइराखेको थिएँ, तैपनि साथीहरूको अगाडि नै नाम आएको हुँदा थोरै पर्खाइमा बसिरहेको थिएँ। र पनि म छोटो गजल लिएर उपस्थित भएको छु। नमिठो भए पनि माइक अफ गरेर सुनिदिनु हुनेछ भन्ने आशा गर्दै म चाहिँ मेरो छोटो गजल प्रस्तुत गर्न गइरहेको छु। धन्यवाद। जिस्काई सबको सामु परेली साका हुने मन छ,